Remember the days we were young, wild and free, basic getting sprung. We used to dance the night away, hang out the whole next day, laughing, having fun. Summer love, you have no idea what you did to me. Summer love, didn't care that we weren't meant to be. You were mine, I was yours. Take me back once more. Summer love, where did you go? Summer love, you have no idea what you did to me. Summer love, didn't care that we weren't meant to be. You were mine, I was yours. Take me back once more. Summer love, sweet joy, where did you go? Remember the days we were young, wild and free, basic getting sprung. We used to dance the night away, hang out the whole next day, laughing, having fun. Summer love, you have no idea what you did to me. Summer love, didn't care that we weren't meant to be. You were mine, I was yours. Take me back once more. Summer love, where did you go? Summer love, you have no idea what you did to me. Summer love, didn't care that we weren't meant to be. You were mine, I was yours. Take me back once more. Summer love, sweet joy, where did you go?
फेरि पनि आफ्नो लिम्बू त लेख्छ लेख्छ, फेरि ब्राकेटमा।
होइन, ब्राकेटमा।
त्यो मेरो त्यो दुइटै भयो।
छेउमै झर क्या?
होइन, सुन्नु न, अब तपाईँहरू के हुन्छ भने नि, अलिक धेरै पढेको मान्छेको ब्राकेट अस्ति निकालिसकेको हुन्छ, लिम्बूले निकालेको हुन्छ, भोलि लिम्बूसँगै बिहा भयो भने लिम्बू नै भयो, अरू भयो भने चाहिँ लिम्बू ब्राकेट।
होइन, लिम्बूसँगै होइन, कनीसँगै जान्छ।
किनभने अब क्रसमा ले गर्ने हो क्या, जसका यो लिम्बू लिम्बू गरेर सबै बिग्रिसक्यो।
टिम बनाउनु त म पनि उठिरहेको के होला, कहाँ छैन।
नागा आराम थियो है।
म्याराडोना जस्तो छ नि।
है।
म्याराडोना जस्तो छ नि।
भावना चेन लगाइदिन्छु है, ल यो खुल्ला छ कि। Welcome. हजुर,
तपाईँ टिम बनाइसक्नु भयो
टिम अब यहाँ यो पछाडि उमेर खेल्दै अनि कहिले खेल्नु, त्यहाँदेखि त बनाउनु।
को को खेल्नु आँट्नु भएको?
होइन, अघि देखिहाल्नु भयो त्यति त।
राधा दिदी र म।
उतै छ, आउँदैन काश्मीरमा।
यो लाउरेको एउटा थियो, त्यो गोरुको बाबु गोरुको बाबु भनेर जिस्काउँथ्यो कि त्यो अलिकति काठमाडौँ गइगयो।
यहाँ
एउटा लड्छ होला भयो हामीहरू अब।
मेन गाउँठाउँमा चेलीबेटी
हिजोको टोलीहरू
मेन
खै हाँसाइ त नमस्ते
सर सर अनि हाँसाइ त एकदम
दिल खोलेर जे गर्ने दिल खोलेर गर्ने होइन।
दिल खोलेर क्या जेसुकै होस्, जे मन पऱ्यो त गऱ्यो भने जस्तो।
हो, मन परेर ठोक्यो आयो।
हजुर
तपाईँहरूको भेटभाट थिएन होला।
होइन
उहाँको नाम खास भुवन हो, तर हामीले मुस्कान भन्छौँ।
हो,
जहिले पनि हाँसेर मात्रै खेल्नुहुन्छ।
हो, त्यही भएर त मुस्कान त नाम त एकदम पानी खाने।
अनि प्लिज
अनि हिजो मात्रै आउनु।
अनि उहाँ सर पनि त एकदम यहाँ सेन्स अफ ह्युमर त अनि उहाँकोमै पढाइरहेछ नि त। सुरु एक शब्दले थाहा लाग्यो कि तपाईँ चाहिँ कतिको चाहिँ साइनिङ मान्छे हो।
ए बुढा पानी खाने यहाँ छ है, निम्बु पानी हो, मुख भिजाउने यसो।
मैले झन् यता 100 बढिरहेको खेलै मिलेन।
सकियो ल।
जित्यो नि, हार्यो काका, कन्ट्याक्ट पनि हार्यो। जित्दा आउँदैन, हिजो काट्यो। बच्चाले जोखाना हेरेछ गोपालले। भाग्छ कि भनेर मैले पनि ल भाग्छ कि भनेको त।
के भयो त?
हजुरको पनि दुइटा आयो क्या। सुरुमा मऱ्यो भने त हामीलाई लिड हुन्छ। के रिगरौँ त? होइन, सकिँदैन। डाक्टरलाई फेरि खेलौँ।
जिउको पानी हाल्नु, लामो पानी हाल्नु।
डाक्टरलाई।
यहाँ चाहिँ आज हाम्रो बेलुकी साँझमा भान्चोकको दृश्य तपाईँहरूलाई म देखाउन चाहन्छु। कस्तो छ मौसम, जे होस् आज बादल लागेछ, पानी परेको थियो अघि चाहिँ, अहिले चाहिँ यस्तो छ। अहिले पानी परेको छैन, बादल लागिरहेछ। भान्चोकको बेलुकाको दृश्य कस्तो लाग्छ तपाईँहरू हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, मेरो युट्युब च्यानललाई माया गरिदिनु होला। म नयाँ नयाँ भिडियो फेरि ल्याउने छु। यो चाहिँ उँधो जाने इटरी जाने हो, यता चाहिँ पुतली लाइन हो, यो चाहिँ उता बगरकोट जाने हो, बेसी लाइन। हाम्रो घन्टाघर, हाम्रो दाइ यहाँ हाई गरिदिनु युट्युब च्यानलमा। ल जाँदैछ यता, जे होस्। हाम्रो यता चाहिँ आनन्द सर काउन्टरको धरान, यता भोजपुर खाँदबारी सङ्खुवासभा जाने मेरो दोस्त हो आनन्द सर। यो चाहिँ उँभो जाने, यो माथि उँभो जाने, भेटार उँभो, धनकुटा, हिले, पाक्रीबास, भोजपुर सब जाने यही बाटो हो। आनन्द सर हाई गरिदिनु मेरो युट्युब च्यानलमा। ल हेर्नुहोस् कस्तो दामी छ। सब्सक्राइब मेरो साथीहरू सबै यहाँ, फेरि गाडी लाइनको पनि छ मेरो साथीहरू। उता चाहिँ दाइ ओ मेरो सोल्टी हाई हो, यही त्यही त मेरो अर्को साथी हो, कस्तो दामी छ। होस् हाम्रो अहिले यस्तो छ। तपाईँहरूलाई म अझै राम्रो राम्रो सिनहरू भिडियोहरू देखाउने छु। सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला। यो चाहिँ हाम्रो साथीको है, मेरो साथीको परवीन तामाङको गाडी स्कर्पियो, चाहिएमा तपाईँहरूले सम्पर्क गरिदिनु होला।
अलिक पकाउने सवारी छ।
ल एकदम राम्रो छ, स्पेसल छ, एसी फुल एसी,
गीत पनि बजाउनु गीत।
सस्तो मस्तो लानुहुन्छ हाम्रो उसले चाहिँ, एकदम राम्रो छ, फुल एसी स्कर्पियो S4। ल उहाँ यो गुड हाम्रो ड्राइभर चाहिँ, चाहिएमा तपाईँहरूले हेरिदिनु होला, कन्ट्याक्ट गरिदिनु होला, नम्बर छँदैछ, म राखिदिन्छु तपाईँहरूलाई यसमै उहाँको। ल
ड्राइभर चाहिँ उहाँ हो।
म यसको ड्राइभर होइन, नम्बर चाहिँ 9808167117, 9808167117।
कहाँ कहाँ लानुहुन्छ त तपाईँले लाँदा?
हाम्रो अलराउन्ड जाँदाखेरि हाम्रो अलराउन्ड रिजर्भ आयो भने नेपालभरि तपाईँहरूले सुविधा पाउन सक्नुहुन्छ।
ल नेपालभरि अलराउन्ड उहाँले लान्छ। साँझ परेर घरतिर आफ्नो घरतिर लागे बेलुका भान्चोकबाट हुँदै। अब तपाईँहरूलाई दृश्य देखाउँछु म भान्चोक। यो चाहिँ उँभो जाने बाटो बेलुकाको, जे होस् भान्चोकदेखि उँभो लाग्ने, अब यो 0 पोइन्टतिर जाने बाटो हो यो। धरान 2 देखि 13तिर म लाग्दैछु अहिले। अब यो वान वे बाटो छ यहाँ चाहिँ, वान वे हो, जाने मात्रै एक ओरो उँभो जाने मात्र हो। पल्लोपट्टिबाट चाहिँ यता झर्ने बाटो छ, पुरानो बजार पल्लोपट्टि हो। यो चाहिँ वान वे उँभो जाने मात्र। त्यसैले यहाँ गाडीको त्यति अहिले जोखिमपूर्ण छैन, म त्यही भएर यो भिडियो बनाइँदै बाइक कुदाइरहेछु। जे होस् धरानको मौसम पनि अहिले चाहिँ यस्तो ढुमिएको छ अनि चिसो छ कि एकदम मौसम अहिले पनि ठिक छ, बर्खायाम भए पनि मौसम एकदम ठिक लाग्छ यताको पनि। अब अहिले म चाहिँ छाता चोक क्रस गरेँ, अब उँभो लाग्दैछु। बेलुका साँझको बेलामा गाडीहरू एकदम टु वे हुँदाखेरि चाहिँ बिजी हुन्थ्यो यो बाटो, तर अहिले वान वे भएर एकदम ठिक छ, त्यस्तो साह्रो बिजी छैन, ठिक लाग्छ, आनन्द छ, गयो दामी लाग्छ। उँभो ठाउँहरू चिसो छ। यो भान्चोक र यता माथि जति उँभो गर्दै गयो त्यति चिसो हुँदै जान्छ कि, धेरै फरक परिहाल्छ।
भानचोक र यतामै यता हेर्दाखेरि सम्म देखिन्छ, तर धेरै ओह्रालो र उकालो पर्छ एक्कासी हेर्दाखेरि चाहिँ भने। जस मैले कसरी अनुभव गरेको भने यो गाडी बन्द हुन्छ कोही बेला, पहिले पहिले हुन्थ्यो त्यतिखेर यो बाटोमा केही नहुने कि, अनि माथि जिरो पोइन्टपट्टिबाट यता माथिबाट हेर्थेँ के हिँड्दै हिँड्दै आउँदा बिहानै मर्निङ वाक आउँदाखेरि पुरा ओह्रालो देखिने के, पुरै ओह्रालो देखिन्छ। तर अहिले चाहिँ गाडीहरू कुदिरहेको हुनाले हामीलाई वास्तै हुँदैन, यहीँको त्यहीँ देखिँदैन, अब छलिहाल्छ के केले, त्यही भएर केही देखिँदैन। नत्र भने त पुरै ओह्रालो नि हौ खाली हुँदाखेरि त, अनि धेरै उकालो रहेछ यता जस्तो लाग्छ के अहिले चाहिँ। अनि अहिले यसरी हामीले गएर जाँदाखेरि चाहिँ खासै त्यस्तो फरक देखिँदैन के। सो माथि जिरो पोइन्टबाट हामी बाइक म भनौँ न उँधो झर्दाखेरि न्युट्रल बनाएर पुरा गियर अफ के अरे स्टार्ट अफ गरेर ल्याउँदाखेरि नि भानचोकसम्म पुरै मजाले आउँछ। अनि त्यस्तो ओह्रालो छ। हाम्रो यहाँ चाहिँ देव दाईको ड्राइभिङ सेन्टर छ। यता हामी अहिले उच्च आइपुग्यौँ, धरान आदर्श उच्च भन्छ। यो चाहिँ फेरि कोकटेल नामै, होटलको नामै कोकटेल, थकाली भान्सा पो रहेछ अहिले त। पहिला त कोकटेल थियो, अहिले थकाली भान्सा भइसकेछ। म पनि धरान छोडेको धेरै भइसकेछ हौ। अब हामी चाहिँ यता चाहिँ लक्ष्मी चोक आइपुग्नु लाग्यौँ, बालिका मोड हो यहाँ पर चाहिँ बालिका मोड। अब यो चाहिँ बालिका मोड। पोलेको मकै खानु मन थियो, पोलिरहनु भएको रहेछ, तर होस् अहिलेलाई होस्। अब खाना खाने बेला पनि भइसक्यो, होस्। अब हामी बरु माथि गएर अलिकति एक दुई प्लेट सेकुवा चाहिँ खाएर जानु पर्ला कि। यो चाहिँ हाम्रो लक्ष्मी चोक, लक्ष्मी चोक क्रस यति होटल। यहाँ पनि फेरि ऊ चाहिँ बन्छ है यो चाहिँ सेकुवा चाहिँ, तर यहाँ सेकुवा नखाऊँ, म उँभै लागौँ भन्ने म चाहन्छु। माथि जिरो पोइन्ट हाम्रो दिदीहरूको यो दामी छ। जेसुकै भयो नि कुल छ मौसम, दामी लाग्छ। चिसो छ गर्मीमा मान्छे यहाँदेखि नै अझै उँभो भ्यू जान्छ के, कति धेरै मान्छे चिसो खानु होइन, चिसो हावा हुन्छ, मौसम बस्नु, यसो घुम्नु यस्तो रमाइलो छ नि त। बेलुका भएपछि यतिखेर सब जान्छन् के। माथि छ होटल चाहिँ, सारङ्गा उँभो भ्यू, धरान भ्यूहरू थुप्रोवटा होटल छ कि, अनि आनन्द त्यता जान्छ के। तर मलाई चाहिँ यता पनि ठिकै लाग्छ, अनि कोही कोही बेला चाहिँ जान्छु त्यता साथीहरूसँग। यहाँ पनि दामी लाग्छ हौ, दामी त। हाम्रो यो चाहिँ जिरो पोइन्ट, अब जिरो पोइन्टदेखि उँभो लाग्छ उता चाहिँ, म चाहिँ यता लाग्छु उँभो। मेरो चाहिँ यहीँ मासतिर हो। अब अहिले चाहिँ म एकछिन यहीँ सेकुवा खाएर जान्छु। यहाँ सेकुवा खानु आएको अब यहाँ हाम्रो एकदम चिनजानको दाइको सेकुवा दामी बनाएको हुन्छ क्या। के हो यो दाइ, विङ्स हो? विङ्स हो कि लेक हो? अर्को ऊ चाहिँ सेकुवा चाहिँ यही उन्नु मात्रै भएको छ, उन्नु मात्रै भएको छ, यो बनाउनु भएको छैन। हाम्रो सेकुवा दाइ हाई गरिदिनु हो। यता चाहिँ हाम्रो साउनी सेकुवा कर्नरको। ल बनाइदिनु मलाई, औ बनाइदिनु त, दुई सिल बनाइदिनु नि। अँ होइन सेकुवै खाऊँ। अँ।